चलाउनु भए पनि हुन्छ। ल ओके है, हामी सामसिप इल्ग्वा 31 च्याप्टरमा छौँ है त, जसमा हाम्रो मुनपप इल ग्रामर एकमा छ अ आ फैदा भन्ने छ, जस्तो देखिनु, यी देखिनु भन्ने अर्थ दिन्छ। त्यस्तै गरी हाम्रो मुनपप ए ग्रामर दुईमा छ भेस्टी प्लस गे, गरी, ने गरी, रूपमा, साथै, साथ, सँग विविध अर्थ दिन्छ है। कहिले कहिले नाउनमा पनि चेन्ज गर्ने काम गर्छ। यो सम्पूर्ण कुराहरू हामीले डिटेलमा हेर्नेछौँ है त। मुनपप इल ग्रामर एकमा रहेको छ हाम्रो भेस्टी प्लस अ आ फैदा, जस्तो देखिनु, यी देखिनु है। यहाँ अब कस्तो अवस्थामा हामीले यी देखिनु अथवा जस्तो देखिनु भनेर हेर्न सक्छौँ भनेपछि जस्तो यहाँ हाम्रो के त भेस्टी प्लस अ आ, यसमा हाम्रो य पनि लाग्छ अनि हे पनि लाग्छ है। फैदा भन्ने ग्रामर कुनै वस्तु वा व्यक्तिको बाहिरी रूप अथवा वर्ण हेरेर हो, हेरेर देखेर आफूले है अनुमान गर्दा प्रयोग गरिन्छ। कुनै चिज यस्तो देखिन्छ अथवा कुनै सामग्री यस्तो देखिन्छ अथवा कुनै व्यक्ति के त यस्तो देखिन्छ अथवा यस्तो जस्तो देखिन्छ, यो खालको देखिन्छ हैन, यसरी चाहिँ भन्ने अर्थ दिन्छ भन्ने कुरा भयो है। र हामी सामान्य रूपमा बुझ्दा हुन्छ। हेङथे स्वरूप, अब यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा छ। मैले तपाईहरुलाई चाहिँ पहिलादेखि नै नियमित रूपमा भन्दै आएको छु। जब ओआ हुन्छ अथवा ओआ सहित फाछिम हुन्छ अथवा तपाईले जहाँ आयो लाउनुहुन्थ्यो त्यहाँनिर चाहिँ हजुरहरूले के गर्नुहोस् भनेपछि आ फैदा लगाउनुहोस्। त्यसपछि जहाँ तपाईहरूले ययो लगाउनुहुन्थ्यो त्यहाँ य फोदा लगाउनुहोस्। त्यसै गरी तपाईले के त जहाँ हे लगाउनुहुन्थ्यो, हेयो लगाउनुहुन्थ्यो त्यहाँ हे फोदा लगाउनुहोस् है। छिन्जरे भयो, दयालु देखिन्छ भन्ने टाइपको है त। अनि त्यसै गरी तपाईको जहाँनिर है, जहाँनिर तपाईले अयो लगाउनुहुन्थ्यो त्यहाँ अ फैदा भन्ने लगाउनुहोस्। त्योभन्दा बाहेक हामीले बुझिराख्नु जरुरी छैन है। यहाँ पनि भन्न खोजेको त्यही हो है त। यहाँ केही कुराहरू अलिकति छुटेको छ है। अब बाइकमा अफैदा भन्ने छ, यही कुरा है त, आधामा हे फैदा है। ल अब हामी हेरौँ त ल एमुन एक्जाम्पल हेरौँ है त। जस्तै इल भने एक नम्बरमा छ एक ओसी देखिन्छ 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 है देखिन्छ है देखिन्छ है देखिन्छ है देखिन्छ है। त्यसै गरी दुईमा छ हाम्रो खुसारामे फिगोने भयो, त्यो के त त्यो मान्छे थकी देखिन्छ अथवा त्यो मान्छे के त थकित जस्तो देखिन्छ। यसो हेऱ्यो यता गर्छ उता गर्छ हैन, अल्छी माने जस्तो गर्छ नि। हामी त्यो बेला के भन्न सक्छौँ त त्यो मान्छे चाहिँ थकित छ जस्तो देखिन्छ अथवा के त थकित जस्तो देखिन्छ, वा सर्टकटमा हामीले थकित देखिन्छ मात्रै पनि भन्न सक्छौँ है। साम्बन 3 नम्बरमा छ हाम्रो नालसेगा छुवा भयो। अब मौसम टक्क बादल पनि लागेको छैन, ठिक छ, हावा पनि चलिरहेको छैन, अत्याधिक गर्मी पनि छैन र अत्याधिक जाडो पनि छैन भने हामी नर्मल छ, एक्सेप्टेबल छ भने के भन्न सक्छौँ? मौसम नाल्सेगा छुवा भयो, मौसम के त राम्रो देखिन्छ, राम्रो खालको देखिन्छ है। त्यसै गरी खुउम्सिगी मासिस भयो, के त उक्त खाना अथवा त्यो खाना मिठो देखिन्छ। यसो हेर्दाखेरि के त अलिअलि तेल पनि ठिकठिकै भएको, धेरै तेल राखेको पनि मिठो हुँदैन नि त, खुर्सानी धेरै नराखेको, ठिक्क हेर्दाखेरि खाउँ खाउँ लाग्ने भयो भने हामी के भन्छौँ त त्यो खाना मिठो मिठो छ जस्तो देखिन्छ अथवा मिठो देखिन्छ, खाइ हेरौँ न भन्ने हुन्छ नि, त्यो बेला हामीले यो प्रयोग गर्ने है त। ओ भन ए यङहानुन छेमी इस्स भयो, यो फिल्म के त रमाइलो जस्तो देखिन्छ, हेर्दै जाउँ कस्तो हुन्छ बिस्तारै बुझिहाला है भनेर हामीले भन्न सक्छौँ है। ल अब तल हेरौँ हामीले मुन्जे क्वेसन हेरौँ। 1 ओनुरुन नमु फिगोन चमचम इल्चिक छिबे थोरागास छोम सुइसेयो है। हे जुनुन्दे हे फैनुन्दे हे फोरेगो हे छुरेगो। ल भन्नुहोस् त कुन मिल्छ होला एन्सर, ट्याक्कै लगाइहाल्नुहोस् है। सबजना एकदमै एक्टिभली लागि पर्नु पर्यो है। साथीहरू कहिले अब्सेन्ट कहिले आउने कहिले नआउने गर्नुहुन्छ, कृपया मेरै लागि भए पनि रेगुलर गरिदिनु होला है। अब तपाईँको फ्रीको क्लास भए पनि तपाईँलाई केही हेल्प होस् भन्ने हिसाबले हामीले अब 1 घन्टा हजुरहरूको लागि खर्च गरिरहेछौँ है।
नियमित रूपमा उपस्थित हुनुहोला। केही सानो कुरा भए पनि केही नयाँ जानिएला है, नयाँ नजाने पनि हामीले रिपिट गरौँला, जसले गर्दाखेरि जानेकै ज्ञानलाई के त हामीले अलि बलियो बनाएर खाँदेर राख्न सक्छौँ, आफ्नो दिमागबाट बाहिर ननिस्किने गरी है। ठिक छ है त। अब हेरौँ त यहाँनिर आज एकदमै फिगोन हादा भनेको थकित हुनु, हादा त लाग्छ है, तर थकित भइदिएकोले हो, थकित भइदिएकोले है, थकित देखिएकोले, ठिक छ, थकित जस्तो देखिएकोले अथवा थकित देखिएकोले है, थकित देखिने, थकित भई हेर्ने विचारले, थकित भइदिने विचारले हो। अब भइदिने विचारले सबेरै घर गएर के गर्नुहोस्, आराम गर्नुहोस्। अनि थकित भइदिएकोले, थकित भइदिने हो नि त, कसैको लागि भइदिने कुरा हो त होइन नि, थकित जस्तो देखिएकोले है अथवा थकित देखिएकोले सबेरै घर गएर आराम गर्नुहोस् है। ठिक छ। ल मुन्जे ए 음식이 맛있어 점점 제가 주문했어요 है। अब कस्तो लागेर उसले के गर्यो, खाना अर्डर गर्यो होला भन्नुहोस् त। मासिस, मासिस फोयस भन्ने कि मासिस जुरेगो भन्ने कि मासिस छोस भन्ने कि मासिस फोरेमेन भन्ने? ल भन्नुहोस् त तपाईँहरूले। ल कुन भन्नुभयो तपाईँहरूले एन्सर? I think हो, एक्ज्याक्ट भन्ने कोसिस गर्नु पर्यो नि है। यो खाना मिठो जस्तो लागेर है अथवा मिठो जस्तो देखिएर हो, मिठो जस्तो देखिएर अथवा मिठो जस्तो लागेर मैले अर्डर गरेको हुँ। ठिक छ, मिठो नहुने नहुने त अब खाएपछि थाहा होला है। मिठो जस्तो लागेर मिठो जस्तो देखिएर चाहिँ मैले अर्डर गरेको हुँ है। मिठो भइदिने विचारले मैले अर्डर गरेको हुँ है। अनि त्यसै गरी मिठो भइदिएर मैले अर्डर गरेको हुँ। अनि मिठो हुने विचारले मैले अर्डर गरेको हुँ। नभएर के त मिठो जस्तो देखिएर है, देखिनबाट के त मिठो जस्तो देखिएर मैले अर्डर गरेको हुँ है। ल यसलाई सर स्क्रिनसट लिनु होला, साधारण कुरा छ है, त्यस्तो भास्ट छैन है त। ओके, यसलाई स्क्रिनसट लिनुहोस् साथीहरू, झ्याप्पै लगाएर। ल ट्याक्कै लिनुहोस् त। ल ह्याङथे यसको स्वरूप बनावट कसरी प्रयोग गर्ने भन्ने कुरा पनि हेर्नुहोस्। त्यसपछि हजुरहरूले एक्जाम्पलहरू पनि हेर्नुहोस्, फोगी एमुन। त्यसै गरी तपाईँहरूले क्वेसन पनि हेर्नुहोस्। ल अब हामी भेस्टी प्लस गेतिर जान्छौँ है, भेस्टी प्लस केतिर जान्छौँ है त। भेस्टी प्लस के गे भनेको के त गरी पनि अर्थ दिन्छ, त्यसै गरी कहिलेकाहीँ नै गरी पनि भन्ने अर्थ दिन्छ, कहिलेकाहीँ रूपमा भन्ने अर्थ दिन्छ, कहिलेकाहीँ साथै भन्ने हुन्छ है, कहिलेकाहीँ सँग भन्ने अर्थ पनि दिन्छ, मिठोसँग हो, मेहनतसँग हो है। यसै गरी हामीले के त प्रयोग गर्न सक्छौँ है त। ल हेरौँ है, गे प्राय विशेषणसँग जोडिन्छ है, भवसँग प्राय जोडिँदैन है त। अनि माथिको पनि विशेषणसँगै जोडिने है। र पछाडि आउने क्रियाको तरिका, स्तर, अवस्था जस्ता अर्थहरूलाई जनाउँछ हो। अनि अर्थात् कुनै क्रिया वा अवस्था कसरी सम्पन्न हुन्छ त्यसको प्रक्रिया है भन्ने कुरा व्याख्या वर्णन गर्न चाहिँ प्रयोग गरिन्छ है त। जस्तो अब अल्तुरागे कस्तो गरी, सस्तो गरी, ठिक छ। अब सस्तो गरी बेच्ने हो कि किन्ने हो, पछाडिको क्रियालाई जनाउँछ, त्यो काम चाहिँ कसरी हुन्छ, कुन प्रक्रियाबाट हुन्छ भन्ने कुरा है। ल अब कोरियन भाषामा गेले क्रियाको क्रिया विशेषण रूप बनाउँछ है। भबलाई के त क्रिया विशेषण तपाईहरुले एडभर्ब भनेर पढ्नुभयो होला, त्यसको रूप दिन्छ है। त्यसै गरी जुन नेपालीमा प्राय गरी है, प्राय चाहिँ के त गरी, ने गरी, द्वारा अनि सँग, साथै हो, रूपमा भन्ने व्यक्त गरिन्छ। तर सन्दर्भ अनुसार रूपमा प्रयोग गर्दा अझ स्वाभाविक पनि हुन सक्छ। कहिलेकाहीँ सन्दर्भ अलि मिलेन भने अर्थ के त हामीले रूपमा भनेर पनि प्रयोग गर्न सक्छौँ है।
कहिलेकाहीँ सँग सँगै, हेर्नुहोस् त सँगसँगै हो जस्ता शब्दहरू पनि प्रयोग गरिन सक्छन्। त्यसरी पनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ गे आयो भने है। र कहिलेकाहीँ गे आयो भने तपाईँको नाउनको फर्मेटमा पनि राखिदिन्छ है, नाउन जस्तै पनि भनिदिन्छ। कहिलेकाहीँ फिसागे भन्यो भने सस्तो मात्रै पनि के त अर्थ लाग्न सक्छ है। अनि केकुथागे सफा गरी हो, कसरी सफा गरी, कसरी भन्ने अर्थ दिन्छ है विशेष गरी। अनि खुसी रूपमा, कसरी खुसी रूपमा, खुसीसँग, खुसी साथ भन्ने अर्थ पनि दिन्छ है। खुसीसँग चाहिँ होइन है फेरि, ल हुन त खुसीसँग पनि मिल्छ, तर खुसी भन्ने लेडिजको नाम खुसीसँग होइन कि ह्याप्पी है, खुसी साथ भनेको है त। एक्जाम्पल हेरौँ, केकुथागे छङ्सो हासयो, सफा गरी सरसफाइ गर्नुहोस्। कसरी सरसफाइ गर्नुहोस् त? सफा गरी, सफासँग है, त्यसै गरी सफा हुने गरी सरसफाइ गर्नुहोस्। ठिक छ, कसरी सरसफाइ गर्नुपर्छ भन्ने वर्णन गर्यो हो कि होइन? अब हेरौँ, छिङ्गुरुले हेङ्बो खागे हे जुगो सिफयो है, साथीलाई खुसी गरी हो, साथीलाई के त खुसी रूपमा बनाइदिन चाहन्छु अथवा साथीलाई चाहिँ खुसी बनाउन चाहन्छु भने जस्तै हो कि है, खुसी भएको देख्न चाहन्छु भन्न खोजेको है। हेङ्बो खागे हे जुगो सिफयो भनेको त साथीलाई खुसीको रूपमा देख्न चाहन्छु भनेको है त। ल खुसी रूपमा भन्ने अर्थ दियो नि। त्यसै गरी एल्सिमी खोङ्बु हेस सिएमुल सिपके थोङ्गवा हेस्सयो है, मेहनत साथ अध्ययन गरेर परीक्षा सजिलै भन्ने अर्थ दियो कि यहाँ चाहिँ के त सजिलैसँग अथवा के त सजिलोसँग अथवा सजिलै हो पास गरे, उत्तीर्ण गरे, ठिक छ, अथवा सजिलै गरी पास गरे भन्दा पनि भयो है। ल अब थप उदाहरणहरू हेरौँ। के को थागे छङ्सो हाँसयो, सफा गरी सरसफाइ गर्नुहोस्। स्वेपके सल्मेय जुसेयो, सजिलो गरी के गर्नुहोस् त व्याख्या गरिदिनुहोस् है। त्यसै गरी छिङ्गुरुले हेङ्बो खागे हे जुगो सिफयो, साथीलाई खुसी रूपमा बनाइदिन चाहन्छु अथवा खुसी देख्न चाहन्छु भने जस्तै हो है त। सियमल सिपके थोङ्गा हेस्सयो, परीक्षा सजिलै गरी पास गरे भन्ने दिन आउँछ है। ल ओके, क्वेसन नम्बर 1 मुन्जे 1 खेबुनी चमचम मारासेयो, मुड खराब गरी कुराकानी गर्नुहोस् है, अनि खराब नहुने गरी कुराकानी गर्नुहोस् है। त्यसै गरी के त मुड के गरी व्यस्त हुने गरी कुरा के गर्नुहोस्, कुरा गर्नुहोस् है। अनि मुड व्यस्त नहुने गरी, अब मुड व्यस्त हुन्छ कि अथवा राम्रो नराम्रोतिर जान्छ त्यो कुरा बुझ्नुहोस् है। ल फ्याट्टै एन्सर भनिहाल्नुहोस् है त हेरेर। ल ओके, एन्सर भन्नुहोस् त खोइ तपाईँहरूको एन्सर न हो कि मैले नदेखे हो? अलिकति लजिक लगाउनु पर्ने छ है यसमा। ल हेर्नुहोस् त के छ। ल हेर्नुहोस् है, खिबुनी मुड नापुगे खराब गरी कुराकानी गर्नुहोस्, मुड अफ गरेर कुराकानी गर्नुहोस्, कुरा सुन्नै कसैले रुचाउँदैन, त्यो पनि मिल्छ त है। मुड के त खराब नहुने गरी कुराकानी गर्नुहोस्। यसको सिमिलर मिनिङ छोखे, खेबुनी छोखे, मुड राम्रो गरी हँसिलो अनुहार लगाएर कुराकानी गर्नुहोस् भने है। यसको अर्थ के त छोखे, ठिक छ। खेबुनी छोखे मारासे अथवा के त खेबुनी नापुजियानखे है, मुड खराब नहुने गरी कुराकानी गर्नुहोस्, ठिक छ है। त्यसै गरी के त व्यस्त हुने कुरै हुँदैन है मुड। ल हाम्रो एन्सर 2 है त। फेरि छोए भन्नु होला नि। ल है, क्वेसन नम्बर 2 मुन्जे इबन 이 기계는 일하기 쉽지만 위험한 기계예요. 그래서 실수를 है, 실수를 하게 집중하세요 है, 실수를 지게 छिप्चुङ हासेयो। अनि सिलसिरुल हाजी आन्खे छिप्चुङ हासेयो। अनि के त सिलसिरुल छिजी आन्खे छिप्चुङ हासेयो। ल एन्सर भन्नुहोस् त फटाफट भन्नुहोस् त, दुईको कति हुन्छ? ल दुईको एन्सर भन्नु होला साथीहरू। कुन मिल्छ एन्सर? म्याथ पनि माजायो। ल है, यो मेसिन चाहिँ काम गर्न सजिलो भए तापनि जोखिम मेसिन हो, ठिक छ, खतरा मेसिन हो। त्यसैले गल्ती गर्ने गरी ध्यान दिनुहोस् हो। गल्ती सिलसिरुल छिदा भन्ने प्राय भए पनि लाग्दैन है। गल्ती हिर्काउने गरी हो ध्यान दिनुहोस्। त्यसै गरी गल्ती नहुने गरी ध्यान दिनुहोस्। मिस्टेकले चाहिँ यताउति दायाँ बायाँ नहुने गरी चाहिँ के गर्नुहोस् त ध्यान दिनुहोस् है। त्यसै गरी यो छिजी आन्खे पनि हुँदैन है त। हाम्रो एन्सर कति भयो? तीन बनी माझा होइन त। तीन बनी माझायो भन्ने कि साम बनी माझायो भन्ने? तीन बहिनी माझायो भन्ने के हो है? ल तीन नम्बर मिल्यो है त। ल यसलाई पनि स्क्रिनसट लिनु होला है। ट्याक्कै कहाँबाट छौँ हामी यसको टपिक यहाँबाट। ल पप ई ग्रामर 2 सुखिरुन सोथुरुल हाँसेयो, स्क्रिनसट लिनुहोस् है त। ल यो भयो हाम्रो। त्यसै गरी यसलाई पनि लिनु होला है, यसलाई पनि लिनु होला, यसलाई पनि लिनु होला। यो इपिएस सारथी पढ्ने साथीहरूलाई चाहिँ म एउटा सानो के चाहिँ भन्न सक्छु भने आफ्नो हिसाबले है, घमण्ड गरेको होइन, त्यसरी नलिनु होला है। तर तपाईँले इपिएस सारथी चाहिँ मजाले पढ्नुभयो भने फाइनल एक्जाममा ग्रामरबाट आएको क्वेसन बिगार्नु भयो भने चाहिँ लास्टमा आएर मलाई गाली गर्नु होला है। तर ध्यान दिएर चाहिँ पढ्न चाहिँ पर्यो है त फाइनलसम्म। फेरि पछाडि कम्पेयरबाट आयो भने नि कम्पेयरको ग्रामर पनि पढाउँछु मैले है। अहिले हामीले सिम्पली टपिक वाइज हेरिरहेको छौँ र यसपालि कम्पेरिजन चाहिँ अलिक कम राख्छ कि जस्तो लाग्छ है। किनकि अहिले इयङ आधा र साइङ आधालाई पनि तपाईँहरू छुट्याएको छैन। सुमाथु फोनुल अथवा अब मोबाइल ब्याङ्किङ वेबसाइटहरू त हामीले इयङ आधा लगाउने हो नि त, तर साइङ आधा भनेर प्रयोग गरेको छ। त्यही भएर त्यति कम्पेरिटिभली ग्रामर आउँदैन है। र बुकमा जानेर टिप भनेर खुलाएको छ नि, त्यति पढे पुग्छ है। र मेनली यसको सन्दर्भ चाहिँ बुझ्नु पर्यो है त। ल अब हामी सामसिप इग्वा है, सामसिबिग्वा 32 च्याप्टरमा प्रवेश गरेका छौँ है, जसको अर्थ ग्रामर छ हाम्रो मुनपप इलमा बेस्टी प्लस जाणायो है। यसलाई हामीले जाणाए पनि पढ्न सक्छौँ, छानाए पनि पढ्न सक्छौँ है। कहिलेकाहीँ के पनि भइदिन्छ, चाणाए पनि हुन्छ। त्यसै गरी हाम्रो यसको नेपाली अर्थ हुन्छ हो नि त है। त्यसै गरी एकोले हो नि त है, ए र हो नि त भनेर पनि हामीले भन्न सक्छौँ। कुन सन्दर्भमा लाग्छ भन्ने कुरा हामी डिटेलमा हेर्नेछौँ है। अनि भेस्टी प्लस अ आ नोथा ए र राख्नु अथवा इ राख्नु भन्ने अर्थ दिन्छ है। मुनपप इल ग्रामर एकमा हेरौँ हामीले गदुने र जानायो झन् कम्पेयर गरिसके पछाडि हामीलाई कुनै गाह्रो पर्नेवाला छैन है। भेस्टी प्लस जानायो हो नि त, छ नि त, एकोले हो नि त, ए र हो नि त, ठिक छ। यानि भेस्टी प्लस गदुन्ने पनि के त छ नि त, हो नि त, एकोले हो नि त, ए र हो नि भनेर हामीले उस्ता उस्तै प्रसङ्गमा प्रयोग गर्न सक्छौँ। जानाए पनि के त हो नि त, छ नि त, एकोले हो नि त, त्यसै गरी ए र हो नि त भन्न सक्छौँ है। तर यसको सन्दर्भ के छ यहाँबाट बुझ्छौँ। यहाँ के छुटेको रहेछ भने मैले तपाईँलाई एक्स्ट्रा कुराहरू बुझाउँछु है त। यो ग्रामर चाहिँ सुन्ने मान्छेलाई थाहा नभएको कुरा, ठिक छ, जसले घटनाक्रमको घटनाको प्रसङ्गको बारेमा व्याख्या विश्लेषण गर्छ नि त्यसलाई मात्रै थाहा हुन्छ। तर जो त्यहाँ श्रोताको रूपमा हुन्छ नि, जसले सुन्छ नि, त्यो सुन्ने मान्छेलाई चाहिँ थाहा हुँदैन है। यो ग्रामर चाहिँ सुन्ने मान्छेलाई थाहा नभएको कुरामा अर्थात् वक्ताले है श्रोता सुन्ने मान्छेलाई थाहा नभएको कुरा विषयवस्तु कारणसहित व्याख्या गर्ने बेलामा प्रयोग गरिन्छ है। सुन्ने श्रोतालाई थाहा हुँदैन, त्यही कुरा थाहा नपाएको कुरालाई चाहिँ कारणसहित हामीले के त व्याख्या गर्दाखेरि चाहिँ गदुन्नेको प्रयोग गर्ने है। ल अब त्यसै गरी तल जाउँ। जुन कुरा सुन्ने मान्छेलाई थाहा हुँदैन नौलो हुँदा प्रयोग गर्ने हो है, त्यो कुरा नयाँ हुँदाखेरि। अनि यो ग्रामरलाई पास्टको रूपमा व्याख्या गर्दाखेरि चाहिँ अत आत कदुन्यो, अत कदुन्यो, आत कदुन्यो, एत कदुन्यो, हेत कदुन्यो, ओत कदुन्यो भनेर प्रयोग गर्ने है। त्यसै गरी अब नाउनसँग चाहिँ इगदुन्यो अथवा गदुन्यो मात्रै पनि लाग्छ है। भवेल इन्डिङमा हामीले गदुन्यो लगाउँछौँ भी इन्डिङमा है। त्यसै गरी के त कन्सोनेन्ट इन्डिङमा चाहिँ इगदुन्यो लगाउँछौँ, यो कुरा बुझिराख्ने है। ल अनि त्यसै गरी यसको यहाँसम्म लिएर आउँ है त। यहाँ के भनेको छ है, कम्पेयरलाई चाहिँ सँगसँगै हेर्दा सजिलो हुन्छ है त। यो ग्रामरलाई श्रोता र वक्तालाई कुराको विषयवस्तु पहिले थाहा भइसकेको हुन्छ, त्यो जुन टपिकमा कुराकानी भइरहेछ नि त्यो विषयवस्तु पहिले थाहा भइसकेको हुन्छ, तर सुन्ने मान्छे श्रोताले बिर्सेको छ भने पनि उक्त विषयवस्तु कुरा वक्ताले सुन्ने मान्छेलाई सम्झाएको वा याद गराएको जस्तै गरी प्रयोग गरिन्छ, ठिक छ। कुनै कुरा अब नर्मल्ली हामी सबैलाई थाहा हुन सक्ने कुराहरू जस्तो भोलि सप्ताहन्त हो भन्ने कुराहरू होइन, आजकल मौसम के छ चिसो छ भन्ने कुराहरू त्यो दुवैलाई नोटिस हुन्छ, ठिक छ। तर के त त्यही कुरा चाहिँ बिर्सिएको जस्तो अवस्थामा चाहिँ प्रयोग गरिन्छ। जानायो त्यो दुवैलाई थाहा भएको कुरा गर्दाखेरि चाहिँ जानायो है, तर बोल्ने मान्छे वक्तालाई थाहा छ तर श्रोता सुन्ने मान्छेलाई थाहा छैन र त्यो कुरालाई चाहिँ के त कारणसहित स्पष्ट पार्दाखेरि चाहिँ गोदुन्ने प्रयोग गर्ने है। अनि पास्टको केसमा हामीले के गर्न सक्छौँ, अत आत एत हेत अनि के त वत चाणायो भनेर प्रयोग गर्न सक्छौँ। यहाँ त यो सबैमा स आयो नि फाच्छेमा, त्यही भएर हामीले चाणायो भनेर पढ्नुपर्ने हुन्छ। थियो नि त, एको हो नि त, एकोले हो नि त भनेर हामीले पास्टमा प्रयोग गर्न सक्छौँ है। त्यसै गरी प्रेजेन्ट कन्टिन्युजमा पनि हामीले हेर्न सक्छौँ यसलाई। भेजिटेबल्स गोइत चाणायो इरहेको छ नि त, इरहेको के त इरहेको छ नि त अथवा दै छ नि त भनेर पनि हामीले भन्न सक्छौँ है। अनि यो कहिलेकाहीँ यसमा पनि प्रयोग गर्न मिल्छ है। खागो इत्कदुन्यो गइरहेको छ नि त है, गइरहेकोले हो नि त भनेर यसरी पनि हामीले भन्न सक्छौँ है। अनि नाउनको केसमा जानायो इजानायो है, जानायो इजानायो, ठिक छ। नाउनमा चाहिँ फेरि जानायो इजानायो हुन्छ है। अनि फोगी एक्जाम्पलको केसमा चाहिँ हामी एक्जाम्पल हेर्न सक्छौँ, यताउता हेरेर जाउँ है त। गदुन्नेमा हेरौँ, गाले भन्छ ओनुल आज होइसाए ओइ आन खासयो है, आज कम्पनीमा किन जानु भएन, यो नथाहा पाएको कुरा अननोन कुरा थियो है। त्यसपछि अब यहाँनिर के भन्छ नाले आछिमे ख्वायाङ्गेस हेङे वात्क दुन्यो, अब दाइ आएको भन्ने कुरा त हामीले नोटिस थिएन नि हो। अनि बिहान गाउँबाट दाइ आउनु भएकोले त हो नि है, अथवा के त दाइ आउनु भएकोले हो अथवा हो नि भनेर भन्ने कारणसहित स्पष्ट पार्दाखेरि है। तर यही कुरालाई यहाँनिर के भन्न सकिन्छ त, ओए ओनुल इरार आङ्गासयो किन आज काम गर्न नगएको भनेर सोद्धाखेरि चाहिँ ओनुरुन, यहाँनिर ओनुरुल होइन है, ओनुरुन खोङ्यो इरी जानायो। अब यो त उसले पनि थाहा पाउनु पर्थ्यो नि, तर के त उसलाई बिर्से जस्तो भयो, सम्झाइदियो हामीले है, आज सार्वजनिक बिदा हो नि त मोरा भनेर उसलाई सम्झाइदिएको है त। ल अनि तल हेरौँ, फाके वे इरखे सोमी सिमेयो है, बाहिर किन यसरी साउन्ड आइरहेछ, आवाज आइरहेछ भनेर भन्दाखेरि चाहिँ, अथवा आवाज चर्को सुनिरहेछ भन्दाखेरि यो नथाहा पाएको कुरा गरिरहेछ है। नाले भन्छ फिगा वासा पानी परेर छादङ छागा माखी गोइत कदुन्यौ, गोइतमा पनि लाग्छ भनेको थिएँ नि है। पानी परेर गाडी जाम भइरहेको छ नि त हेर केटा भनेर नथाहा पाएको कुरा गरेको है। अब यतापट्टि के त यजुम नालसिगा सियोणे हो है, आजकल मौसम शीतल छ। अनि नाले भन्छ यजुम आजकल के होला, अब शीतल कुन मौसममा हुन्छ यो त सबैलाई थाहा हुन्छ नि। खेउरी जानायो, खाउरी जानायो, फोमी गदुन्यो, येरुमी जानायो। ल भन्नुहोस् त कुन कुन मौसम होला अहिले, भन्नुहोस् त। यदि यहाँनिर तपाईँहरूको खाउरी गदुन्यो र अनि खेउरी गदुन्यो लागेको भए पनि एन्सर चाहिँ हामीले के लगाउनु पर्छ भन्ने कुरा बुझ्नु पर्यो है। सर जियो फरक हो है यिनी भन्दा हो, अभियसली फरक हो, त्यो स्पेसली क्वेसनमा लाग्ने हो है। जियो र जियो चाहिँ क्वेसनमा लाग्ने, यिनीहरू चाहिँ एन्सरमा लाग्ने, यिनीहरू लगाएर क्वेसन गरेको मैले अहिलेसम्म देखेको छैन है। क्वेसनमा प्रयोग हुँदैनन् यिनीहरू है। तिनीहरू चाहिँ त्यो चाहिँ क्वेसनमा प्रयोग हुन्छ, यो चाहिँ के त एन्सरमा प्रयोग हुन्छ है। यो दुवै ग्रामरको फर्मेटहरू है त। अर्थ चाहिँ मिल्दोजुल्दो दिन्छ तर पछाडि क्वेसन मार्क हुन्छ जियोमा अथवा जियोमा है, अनि गदुन्य र जानायामा चाहिँ फुल स्टप हुन्छ है। ल यसको एन्सर कति भयो त? यदि यहाँनिर कम्पेरिजनमा खेउरी गदुन्य र त्यसै गरी खाउरी गदुन्य भएकै भए पनि यहाँ त गाह्रो छैन नि, शीतल त कहिले हुने हो त खाउलमा हुने हो है। अब खेउल भन्यो भने चिसो भनेर याद गर्नु पर्यो, सबैले थाहा हुन्छ नि, ठिक छ। खाउल अब शरद ऋतुमा नर्मल्ली चिसो चिसो गर्मी मिलाएर शीतल मौसम हुन्छ। त्यसै गरी फोममा चाहिँ के हुन्छ, यो फोममा के हुन्छ, वसन्तमा के हुन्छ, वसन्तमा चाहिँ न्यानो हुन्छ, तातो थादा भन्ने भाव याद गर्नु पर्यो है, न्यानो हुन्छ, मजाले घाम लागेको हुन्छ, फुलहरू फुलिरहेको हुन्छ है। त्यसरी यो रुममा के हुन्छ त हाम्रो एकदम यहाँ मजाले यहाँ हेर्नुहोस् त, यतातिर फ्यान नचलायो भने के आउँछ, पसिना, तामी मानी ओगुइसयो है। ल हाम्रो एन्सर कति भयो त खाउल। कति नम्बर भयो? 2 नम्बर, दुईजनाको मात्रै आउँछ त्यहाँ एन्सर, सन्दीप छेत्री र अनुराग निश्चल। ल है अब 2 नम्बरको क्वेसन यताको पनि भन्नु होला। फाङे नेम्सेगा वे रखिसिमेयो आचिमे फेन्थु छागाबल खातक दुन्यो खागो दुन्यो हेतक दुन्यो हागो दुन्यो, यो भन्नुहोस्। त्यसै गरी यतातिर पनि भन्नु होला, मैले मेरो फोटो तल राखेँ है। ल वे छङ्गुगुल है छङ्गुगुल छोआयो, ठिक छ। नोरेदो छरागो के छ यो, तपाईहरु जस्तै प्र्याक्टिस धेरै रहेछ है। ल फटाफट एन्सर भन्नु पर्यो है। ल कोठामा गन्ध है, गन्ध किन यसरी कडा आइरहेछ, किन यो अर्कै गन्ध आइरहेछ नि भनेर यसरी उ गरिरहेछ है, पुरा नाक हातले यसरी हप्किरहेछ। अनि नाले भन्छ आछिमे बिहान, यो थाहा छैन है। अनि के भन्दैछ, आछिमा बिहान पेन्टिङको काम गरेकोले त हो नि भनेर भन्दाखेरि के त पास्टमा हेतक दुन्यो भनेर भन्ने है, खाएको दुन्यो पनि हुँदैन, खाएको दुन्यो पनि हुँदैन है त। त्यसै गरी अर्को छ यहाँनिर उसले गरिसकेको हो नि त, त्यही भएर आएको है। अनि यहाँनिर छ है इभन ओए छङ्गुगुल छुवायो, किन छङ्गुकलाई मन पराउनुहुन्छ, यो व्यक्तिको नाम है, क्यारेक्टर है त। किन छङ्गुकलाई मन पराउनुहुन्छ, नोरेदो गीत पनि छारागो राम्रो गाउँछ र के त मासी चनायो मिठो छ नि त, मसी चनायो ह्यान्डसम छ नि त, मसिन्नुन थकपुने 3 4 त गइहाल्यो है। ल अब यसमा कुन भन्ने होला हामीले, मसित चनायो ह्यान्डसम छ नि त भनेर भन्ने है। अब तल हेरौँ इभन वे इरखे, वे इरखे है फाचिमा है त साथीहरू, वे इरखे नमजेसयो, यो त खास सोध्न नहुने कुरा हो है, त्यही पनि सोधिहाल्नु भयो, कारण फेरि अलि क्रिटिकल रिजन रहेछ नि त, त्यही भएर सोधे हो है। अनि त्यसै गरी सुरुल चमचम मासिन थकपुने मासेस मासेत कदुन्य मासिरेको, त्यसै यताको नि भन्दै जाने छुमारे छेजुदोए खात्ता उल्लेयो छेजुदोए नम चमचम थारुन घोसे खल्कायो। ल भन्नुहोस् त, ल यताको दुईको भन्नुहोस् अनि यताको एकैचोटि भन्नु होला है। के भन्नु पर्यो, क्रिटिकल रहेछ नि त रिजन। ल किन यसरी लड्नुभयो, खास सोध्न त नहुने, तर यहाँ कारण फेरि कडा छ नि त फेरि। सुरुल रक्सी, ठिक छ, रक्सीले कहाँ राम्रो गर्छ त होइन। सुरुल मासिन थकपुने, यो थकपुने र असासको इन्डिङमा कि त यो लाग्छ है, नत्र सेन्टेन्स इन्डिङ हुँदैन, यसलाई यत्तिकै हटाइदिने, ठिक छ। रेगो रेगो पनि हुँदैन, सिधै मासेत कदुन्यो, रक्सी पिएकोले त हो नि, रक्सी नपिए भए त लड्ने नै थिएन भनेर दुःख व्यक्त गरिरहेछ होइन त। ल छुमारे सप्ताहन्तमा छेजुदे खाता उल्लेयो, सप्ताहन्तमा छेजुदो गइ आउने हो भनेर भन्दाखेरि के भन्नु पर्यो, नाले छेजुदे नम चमचम थारन गोसे खाल्कायो, अर्को ठाउँतिर जाउँ रे, के भन्नु पर्यो, नजिक भएर अर्को ठाउँतिर जाउँ है। अनि यो मालदा होइन, यो मल्चिमान भने हो है। अनि त्यसै गरी छेमी सही रमाइलो छ, एकदमै रमाइलो छ, अर्को ठाउँतिर जाउँ। रमाइलो भइगयो अर्को ठाउँ कहिले खोज्छ? ल यताको एन्सर भनौँ त, मलजानायो हुन्छ कि मालजीमान हुन्छ कि खाकाओसा हुन्छ कि छेमिसय हुन्छ? अनि गोकुल आचार्य सी, गोकुल बोल्नुहोस् त, गोकुल आचार्य, गोकुल र रवि कि रघु, गोकुल सी, गोकुल बोहरा, गोकुल आचार्य, खाम्सा हामी त गोकुल बोहरा, गोकुल आचार्य बोल्नुहोस् त। हजुर सर, गोकुल बोहरा आचार्य बोल्नुहोस् त एकचोटि। आचार्य हुनुहुन्छ कि हुनुहुन्न? अगाडि देखिरहेको थिएँ, यो दुईटा टिक लगाउने त आचार्य नै हुनुहुन्छ है, पण्डित, हाम्रो पण्डित साहब। छेजो अब के भन्नु पर्यो, सप्ताहन्तमा छेजो त गइ आउने हो भनेर भन्दाखेरि छेजो दो एकदमै टाढा हो नि त है, अर्को ठाउँतिर, अर्को ठाउँमा जाउँ अथवा अर्को ठाउँतिर जाने कि अथवा जाउँ त भनेर सोधेको है। मजा आयो। सम्बन हाङ्गुग सियमे हाक्के खेसयो ने हाङ्गुगरुल एलसिमी खुम्बु यतका दुन्यो है खातका दुन्यो खुम्बु हानिका खुम्बु हारेको। ल भन्नुहोस् त, मजा आयो, ठिक छ है। ल गोकुल, ल भन्नुहोस् त यहाँनिर कुन मिल्ला? अब यहाँनिर ट्याक्कै चाहिँ मिल्दो अप्सन चाहिँ अलि राम्रोसँग देखिँदैन है, तर अब हामीले यहाँनिर रिजन सहित भन्दाखेरि चाहिँ अब हामीले भन्न सक्छौँ, मिलाएर भन्न सक्छौँ है। यहाँ के भन्ने त, कोरियन भाषा परीक्षा पास गर्नुभयो भनेर भन्दाखेरि है, पास गर्नुभयो भन्दाखेरि अब उसले मेहनत गरेको भन्ने कुरा आफूलाई थाहा थियो नि त, अनि के त नै हजुर हाङ्गुगरु एलसिमी खङ्गु यतको दुन्यो मेहनत साथ पढेकोले हो नि त केटा, नत्र कहाँ पास भइन्थ्यो त्यत्रो 39 कटलाइन भनेर भन्यो होला होइन त। ल वे खेकेसी हाङ्गुगरुल खेकेसी खुङ्बुयो खेकेसी यस है, यहाँनिर पार्टिकल नलाएर यो लगाउन मिल्दैन। खेकेसी यस, बरु केकेसी मात्रै भन्नु पर्यो नि, यसरी भन्न सकिन्छ है। खेकेसी यस हाङ्गुगरुल खुङ्बुयो है, खेकेसी हागुनुन हाङ्गुगो फेउगे उये इन्स्टिच्युट के हो यो कोरियन भाषा सिक्नको लागि धेरै आज है, यो आज होइन आज। ल लगाउनुहोस् त, के भन्नुहुन्छ तपाईँहरूले, के भन्नुहुन्छ, आफ्नो विचार भन्नुहोस्, के भन्नुहुन्छ भन्नुहोस् त। छोछानायो भन्नुहुन्छ कि फापुजानायो भन्नुहुन्छ कि छोखिते मुने भन्नुहुन्छ कि छौनिका भन्नुहुन्छ, के भन्नुहुन्छ? ल राम्रै भनिदिनु भयो, धन्यवाद है त, राम्रो छ नि त है। ल नोट, यदि भेस्टी प्लस गदुन्यो भनेर कन्जक्सनको रूपमा आउँछ भने एमा भन्ने अर्थ हुन्छ, यो कुरा बुझ्ने है। एमा कन्जक्सनको रूपमा है, गदुन मात्र आयो, गदुन्य होइन कि त गदुन आयो भने कि त एमा है। ल अब हेरौँ ग्रामर 2 भन्दा पहिला माथिको हेरिहालौँ त। अब हाम्रो 2-3 मिनटमा क्लास पनि इन्ड हुन्छ है, फेरि मैले रिजोइन गरिदिन्छु है। रिजोइन आज हुँदैन होला, सरस्वती गएँ म, ल यो लिइहालौँ त, टाइम त गइसकेको छ, फेरि 8 बजी क्लास छ है साथीहरू। त्यो म सरस्वती भनिदिइहाल्छु, सजिलो ग्रामर छ, लिनुहोस् यो है। फ्याटप्याट गर्नु होला है। अहिले फेरि यहाँ मैले यहाँ खिचाउँदा खिचाउँदै कता जान्छ जान्छ, मेरो अनुहार पनि देखिरह होला होइन। इन्डोनेसिया, यसलाई पनि लिनु होला, यसलाई पनि लिनु होला है, यसलाई पनि लिनु होला, यसलाई पनि लिनु होला, यसलाई पनि लिनु होला है।
कतिवटा छ त यसको कुल सदस्य? 10वटा। पछिदेखि कुन कुन थपियो त? छैटौँ राष्ट्रको रूपमा
अब ग्रामर 2 हेरौँ है त। मुनपपी भेस्ट प्लस अ आ नोथा ए र राख्नु अथवा ई राख्नु है, सजिलो छ, अर्थ जान्नुहोस् पुग्छ है, यसमा धेरै लामो केही हेर्दैन हामी। कुनै केही कुरामा अरूलाई काम लगाउँदा अथवा अराउँदा है, अथवा आफै केही काम गरिराख्छु भनी भन्नु परेको अवस्थामा चाहिँ यो ग्रामरको प्रयोग गर्न सकिन्छ है। जस्तै यी छलगुनुल छचोगुरु ओम्गे नौसे के त यो रडलाई ऊ त्यतातिर सारेर राख्नुहोस् है, अर्कोलाई काम लगाएको, ठिक छ। अझै सन्सेनिम केसा सुक्चेरोल था हारागो हासेसयो है, हिजो शिक्षकले होमवर्क सबै गर्नुहोस् भनेर भन्नुभयो है। खुरेछ त्यसैले मन्ज छेबानीरोल हेर्नुहोस् के त त्यसैले सबैभन्दा पहिला है घरभित्रको काम सबै गरेर राखे है, सबै काम गरेर सकाए खुरीको सुक्चेरोल हेर्नुहोस् अनि के त होमवर्क पनि गरेर राखे है, होमवर्क पनि गरेर राखे। अब भोलि जाने बुझाइदिने होइन त। उम्सीके मान्द्र नवासयो खाना बनाएर राखे है। अनि इल्बन फाँगी नम अङमा इने है, कोठा एकदमै के रहेछ, फोहोर रहेछ है, लथालिङ्ग रहेछ, छरपष्ट रहेछ। मन्ज सबैभन्दा पहिला ए छेगोल छे जारिए यो किताबलाई उपयुक्त स्थानमा है, उपयुक्त स्थानमा अथवा उसकै ठाउँमा जहाँ राख्नुपर्ने हो त्यहीमा चाहिँ छङ्ने नौ सय मिलाएर राख्नुहोस् है, मगो नौ सय खाएर राख्नुहोस् अनि अध्ययन गरेर राखेँ। अनि त्यसरी के त सरसफाइ गरेर राखेँ। ल भन्नुहोस् त एन्सर कुन मिल्ला? लथालिङ्ग छ भने खाएर राख्ने कि सफा गरेर राख्ने हो कि के गर्ने हो? के भन्नु पर्यो? छङ्ने नौ सय मिलाएर राख्नुहोस् है। क्वेसन नम्बर 2 सुक्चेरोल या खेसयो सुक्सो सुक्चे होइन है। गृह कार्यलाई पनि बुकिङ गर्न थाले त फेरि तपाईँहरू कहिले गरिसक्नुहुन्छ? गृह कार्य होमवर्कलाई बुकिङ गर्ने होइन है। सुक्सोरोल या खेसयो वासस्थान बुकिङ गर्नुभयो नै हजुर, मेरी सुक्चेरोल होइन है, सुक्सोरोल
त्रिमूर्ति भनेर कुन कुन राष्ट्रलाई चिनिन्छ?
हजुर। अग्रिम वासस्थान चमचम आक्सु हे नौ सय हात मिलाएर राख्नुहोस्, आक्सु हे 900 हात मिलाएर राख्नुहोस्। क्लास सक्यो है त। ल सबैजना साथीहरूलाई चाहिँ भिडियोमा हेरेर अगाडि बढ्नु होला है। रेकर्डेड भिडियो आउँछ ट्याक्कै भोलि भन्दा नि अब आइहाल्यो, हेर्दै गर्नुहोस् है त। 감사합니다।